यहाँहरू सम्पूर्ण सबैले तालीले, गडगडाट तालीले उद्घाटनलाई सम्मान गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। र
जय नारी बचत हामीले देखिरहेका छौँ। त्यसै गरी छौँ उहाँहरू सबैजना टी सर्टमा हुनुहुन्छ। हेलो, जय सहकारी, जय सहकारी, जय सहकारी। बोधिचित्त सहकारीलाई पनि हामीले देखिरहेका छौँ। ल जय बोधिचित्त, जय सहकारी। के छ त सहकारी एकदमै राम्रै छ नि होइन, बढिरहेछ नि। जाल्पादेवी बचत तथा ऋण सहकारी संस्थालाई पनि हामीले र्यालीमा सहभागी। जाल्पादेवी हो सर, ल जय जाल्पादेवी। बुढा सुपर बचत हामीले अगाडिपट्टि पञ्चेवाला टोलीलाई देखिरहेका छौँ।
सहकारी सहकारी एक हौ, सहकारी सहकारी एक हौ, सहकारी अब अघि बढ्छ, सहकारी अब अघि बढ्छ, सहकारी अब अघि बढ्छ।
अघि
सञ्चालन गर्ने सञ्चालकहरूले सहकारीको सुशासनभित्र रहेर काम नगरेकोले सहकारीमा समस्या पैदा भएको हो।
धरान उपमहानगरपालिका भरि रहेका सहकारी संस्थाहरूको सहभागी साथै धरान उपमहानगरपालिकाको आर्थिक सहयोग र आज यस दिवसको अवसरमा हामीले बृहत रक्तदान कार्यक्रम पनि यहाँ सम्पन्न सुचारू भइरहेको यहाँहरूलाई जानकारी गराउँदछौँ।
मलाई के लाग्छ भने जनतामा यी प्रश्नहरू उठ्नै पर्छ।
र यस।
सहकारिताको सिद्धान्त र उद्देश्य एकातिर पन्थ्याएर।
जस्तै 64, 65, 66 गर्दै 68औं राष्ट्रिय सहकारी दिवसमा आइरहँदा आज हामीले भानुचोकमा गरिरहेछौँ। यो हाम्रो।
दर्शकवृन्द, अहिले यो 68औं सहकारी दिवसको उपलक्ष्यमा आज धरान नगर समन्वय समिति र जिल्ला सहकारी सङ्घको विशेष आयोजनामा आज यो र्याली कार्यक्रम हुन लागिरहेको छ। हामीले अहिले र्यालीमा सहभागी र्यालीको अग्रभागमा पङ्केबाजा टोलीलाई देखिरहेका छौँ यतिखेर भने। त्यस पछाडि नेवारी संस्कृतिका चाहिँ वाद्यवादनमा हामीले कलाकारलाई देखिरहेका छौँ।
टोली, यसै गरी नेवारी संस्कृतिका वातावरण हामीले देखिरहेका छौँ। जय मन्त्री नारी बचत हामीले देखिरहेका छौँ। यसै गरी सहकारी समुन्नत मर्यादित सहकारी समाज हामीले देखिरहेका छौँ। यसै गरी हामीले दिव्यज्योति महिला एकता बचत तथा ऋण सहकारी संस्थालाई पनि देखिरहेका छौँ। उहाँहरू सबैजना टी सर्टमा हुनुहुन्छ। हेलो, जय सहकारी, जय सहकारी, जय सहकारी। यसै गरी उपकार बचत तथा ऋण सहकारी संस्थालाई पनि हामीले देखिरहेका छौँ, उहाँहरूकै सहभागिता रहेको छ। यसै गरी विजयपुर बचत तथा ऋण सहकारी संस्थालाई हामीले देखिरहेका छौँ यतिखेर। यसै गरी योजना बचत तथा ऋण सहकारी संस्थालाई पनि हामीले देखिरहेका छौँ। जय सहकारी, अलि हल्ला गर्नु पर्यो सहकारीहरू, ओइली है क्या हो। यसै गरी अमर बचत तथा ऋण सहकारी संस्थालाई हामीले देखिरहेका छौँ, राम्रो सहकारी। यसै गरी सेवा बचत हो, ल सेवा बचत तथा ऋण सहकारी संस्थालाई पनि हामीले देखिरहेका छौँ। धेरैभन्दा धेरै सहकारी संस्थाहरूलाई आज र्यालीमा सहभागी रहेका छौँ। यसै गरी पिण्डेश्वरी बचत तथा ऋण सहकारी संस्थालाई पनि हामीले देखिरहेका छौँ। यसै गरी शुभारम्भ बचत तथा ऋण सहकारी संस्थालाई पनि हामीले देखिरहेका छौँ शुभारम्भ। यसै गरी बोधिचित्त सहकारीलाई पनि हामीले देखिरहेका छौँ। ल जय बोधिचित्त, जय सहकारी। के छ त सहकारी? एकदमै राम्रै छ नि होइन? बढिरहेछ नि। ल हात उठाउनु पऱ्यो, एक मुठी कसरी जानु पऱ्यो है। ल ल गुरु, ल है, ल ल फ्याफुला हजुर, फ्याफुला फ्याफुला। जय सहकारी, जय सहकारी। सहयात्री बचत तथा ऋण सहकारी संस्था पनि एकदमै उहाँहरू अहिले र्यालीमा सहभागी हुनुहुन्छ। निकै उत्साहजनक सहभागी हामीले देखिरहेका छौँ। र अन्य सहकारी संस्थाहरू पनि र्यालीमा सहभागी भइरहेको हामीले दृश्यमा देखिरहेका छौँ। यतिखेर अर्को सहकारी ज्योतिपुञ्ज बचत तथा ऋण सहकारी संस्थालाई पनि देखिरहेका छौँ हामी। यसै गरी मयुर बचत तथा ऋण सहकारी संस्थालाई पनि हामीले देखिरहेका छौँ। यतिखेर विभिन्न सहकारी संस्थाहरू आज 68औं सहकारी दिवसमा उपस्थित हुनुहुन्छ। यसै गरी सहभागी कृषि बचत तथा कृषि सहकारी संस्थालाई हामीले देखिरहेका छौँ। यसै गरी शिखर बचत तथा ऋण सहकारी संस्थालाई पनि हामीले देखिरहेका छौँ। यसै गरी वरुण बचत तथा ऋण सहकारी संस्थालाई पनि हामीले यतिखेर र्यालीमा सहभागी रहेका छौँ। यसै गरी पञ्चकन्या बचत तथा ऋण सहकारी संस्थालाई पनि देखिरहेका छौँ। Hello hello hello. यसै गरी श्री गणेश बचत तथा ऋण सहकारी संस्थालाई पनि हामीले देखिरहेका छौँ। यसै गरी क्रमशः जाल्पादेवी बचत तथा ऋण सहकारी संस्थालाई पनि हामीले र्यालीमा सहभागी। जाल्पादेवी हो सर, ल जय जाल्पादेवी। बुढा सुब्बा बचत तथा ऋण सहकारी संस्था, यसै गरी कृति बचत तथा ऋण सहकारी संस्थालाई पनि हामीले यतिखेर र्यालीमा सहभागी देखिरहेका छौँ। हेलो हेलो, के बचत हौ? देखिएन नाम, के नाम हो? ए समय बचत। यसै गरी सुरक्षित बचतलाई पनि देखिरहेका छौँ। यसै गरी पराग बचतलाई पनि हामीले देखिरहेका छौँ। हेलो हेलो, जय सहकारी, जय सहकारी। रेलवे आपसी बचत तथा ऋण सहकारी संस्थाले देखिरहेका छौँ। त्यसै गरी सहकारी संस्थाहरू आउने क्रम जारी छ। हाम्रो के नाम हो यो नाम चाहिँ किन जयप्रेम बचत तथा ऋण सहकारी संस्था देखिरहेका छौँ। जयप्रेम एकदमै मजाको नाम रहेछ यो सहकारी संस्थाको। त्यसै गरी हाम्रो आशिष बचन, हेलो एनसी सर के छ? ल जय सहकारी, यत्तिको हुनु पऱ्यो क्या साराले। र पानस बचत तथा ऋण सहकारी संस्था देखिरहेका छौँ। यसै गरी मिलिजुली बचतलाई पनि देखिरहेका छौँ र निशान बचतलाई पनि देखिरहेका छौँ हामीले। निकै उत्साहजनक सहभागीलाई हामीले देखिरहेका छौँ। त्यसै गरी अन्य सहकारी संस्थाहरू पनि आउने क्रम जारी छ। म्याडम पनि हुनुहुन्छ सहभागी? ल ठिक छ, ठिक छ। ल आज 68औं राष्ट्रिय सहकारी दिवसको उपलक्ष्य। अहिले बिस्तारै बिस्तारै आउनु न।
सहकारी दिवसको उपलक्ष्यमा धरान सहकारी नगर समन्वय समिति र सुनसरी जिल्ला सहकारी सङ्घको चाहिँ विशेष आयोजनामा आज 68औं सहकारी दिवसको उपलक्ष्यमा आयोजित यो र्याली कार्यक्रम अहिले सहभागी भइरहेको छ। अहिलेखेर हामी धरानको भानचोकमा छौँ। हामीले अगाडिपट्टि पञ्चेवाला टोली देखिरहेका छौँ।
सहकारी अब अघि बढ्छ, सहकारी अब अघि बढ्छ। गाउँ गाउँमा सहकारी, गाउँ गाउँमा सहकारी, गाउँ गाउँमा सहकारी, गरिबहरूको सहकारी हाम्रो सहकारी, गरिबहरूको सहकारी हाम्रो सहकारी, सहकारी सहकारी एक हौ, सहकारी सहकारी एक हौ, सहकारी सहकारी एक हौ, सहकारी अब अघि बढ्छ, सहकारी अब अघि बढ्छ, सहकारी अब अघि बढ्छ।
अघि ए भाउजूहरूलाई निकालेर
गाउँ गाउँमा सहकारी, गाउँ गाउँमा सहकारी, सहकारी सहकारी एक हौ।
है। र्याली आउने क्रम जारी छ। धरानमा लगभग 80वटा हाराहारीमा सहकारी संस्था रहेको जानकारी पनि प्राप्त भएअनुसार सहकारी संस्थामा आबद्ध धेरै जनताहरू हुनुहुन्छ र सहकारीप्रति जनताको जुन चाहिँ अविश्वास पछिल्लो समय रहेको कारण भए पनि के गर्यो है। जय सहकारी, जय सहकारी। Hello hello. सहभागी र्यालीमा सहभागी सहकारी कर्मीहरूलाई हामी यतिखेर देखिरहेका छौँ र अब र्याली करिब करिब टुङ्गिन लागिसकेको छ। धेरै सङ्घ संस्थाहरू धरानमा छरेर रहेका छन् र ससाना पुँजीलाई चलायमान बनाएर चाहिँ एउटा सेवामुखी कार्यमा सहकारी संस्थाहरूले काम गरिरहेको अवस्था छ। हामी यतिखेर सहकारीको आज 68औं दिवसको उपलक्ष्यमा धरानमा आयोजित यो सहकारी दिवस कार्यक्रममा तपाईँले यो र्याली देखिराख्नु भएको छ। फेरि पनि ल है ल, फेरि पनि फेरि पनि फेरि पनि एक हौ एक हौ सहकारी आयो है आयो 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 आयो। ल।
धन्यवाद। यस कार्यक्रमका उद्घोषकज्यू, धरान नगर समन्वय समितिले आयोजना गरेको जिल्ला सहकारी सङ्घको द्वारा आज आयोजित आजको कार्यक्रम यस सभाका सभा अध्यक्षज्यू, प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू र ड्यासमा आसीन विभिन्न तह तब्कामा रहनुहुने अतिथि लगायत पत्रकारज्यूहरू, सुरक्षाकर्मीज्यूहरू र विभिन्न प्रारम्भिक सहकारीबाट पाल्नुहुने प्रतिनिधिज्यूहरूलाई मेरो व्यक्तिगत तर्फबाट र धरान नगर समन्वय सहकारीको तर्फबाट हार्दिक अभिवादन टक्राउन चाहन्छु। जय सहकारी। आज हामी 68औं सहकारी दिवस मनाइरहँदा देशभरि छरिरहेका विभिन्न सहकारीहरूले सहकारीहरूका शेयर सदस्यहरूलाई भुक्तानी गर्न नसकिरहेको अवस्था हामीमा अवगतै छ। सहकारी आफैमा नराम्रो होइन, सहकारी सञ्चालन गर्ने सञ्चालकहरूले सहकारीको सुशासनभित्र रहेर काम नगरेकोले सहकारीमा समस्या पैदा भएको हो। र आजको यस 68औं सहकारी दिवसमा यतिको सहकारीको जमात हामीले देखिरहेका छौँ र सम्पूर्ण सहकारी नराम्रो होइन भन्ने यहाँ देखाउँछ। र विभिन्न सहकारीमा भएका शेयर सदस्यहरूलाई म यसै मञ्चबाट यो जानकारी गराउन चाहन्छु कि तपाईहरूको एक एक गरी दुःख गरेर जोडेको पैसा सहकारीमा राख्नु भएको छ र त्यो पैसा कुन कुन कुरामा लगानी हुन्छ र कस्तो तरिकाले लगानी भएको छ वा अवैधानिक तरिकाले पो लगानी भएको छ कि, यी यावत कुराले तपाईको पैसा सुरक्षित हुँदैन। त्यसैले संस्थामा गई तपाईले पनि आन्तरिक गतिविधि बुझ्न पाउनुहुन्छ, त्यो बुझ्ने तपाईको अधिकार हो। संस्था कहाँ छ, संस्था कुन अवस्थामा छ, तपाईहरूले आफै गएर संस्थामा कारोबार गर्नुहोला भन्न चाहन्छु। र खालि ऋण लिने बेला मात्रै सहकारीमा उपस्थित हुनु हुँदैन र संस्थाको बारेमा बुझ्ने तपाईको अधिकार हो, तपाईको अधिकारको उपयोग गर्नुहोस्। र सहकारीको केही नराम्रो व्यक्तिले राम्रो सहकारीलाई पनि ज्यादै असर परेको छ। ल, कति सहकारीलाई अहिले पनि गाह्रो भएको छ, त्यो किन कसरी भन्ने सवालमा सहकारीको ऋण नउठेर गाह्रो भएको छ। ऋण उठाउन जाँदा उल्टै ऋण खानेले हामीलाई धम्की दिन्छ। त्यसको उदाहरण मै हुँ। पूर्ण सञ्चालक समितिसँग ऋण माग्न जाँदा अथवा हामीले ऋण दिनुहोस् भनेर ताकेता गर्नु जाँदा झगडा गरेको, हातापाईसम्म भएको अवस्था मैले बेहोरेको छु। त्यसकारण स्थानीय सरकारले सहकारी ऐनको दफा 61 लागू गरिदिनु भयो भने सहकारीको संस्थाको उद्धार हुन्थ्यो भन्दै यहाँ उपस्थित सम्पूर्ण अतिथिजन मान्यजनहरूलाई स्वागत गर्दै स्वागत स्वागत सुस्वागत भन्दै म मेरो स्वागत मन्तव्य यहीँ टुङ्गाउन चाहन्छु। जय सहकारी। धन्यवाद।
रहेको जिल्ला सहकारी सङ्घ धरान नगर सहकारी समन्वय समितिको आयोजनामा मर्यादित सहकारी समुन्नत समाज भन्ने नाराको साथ भइरहेको यस कार्यक्रमका प्रमुख अतिथि धरान उपमहानगरपालिकाका वडाध्यक्ष साथै जिल्ला सहकारी सङ्घका पूर्व वरिष्ठ उपाध्यक्ष आदरणीय सर नरेश कुमार युवारुमज्यू र जिल्ला सहकारी सङ्घ 3 नम्बर वाडा धरान उपमहानगरपालिका 3 नम्बर वाडा कार्यालयका वडाध्यक्ष विद्या साक्यज्यू, विशिष्ट अतिथिका आसन ग्रहण गरिरहनुभएका अहिले नेप्सुनबाट आउँदै गर्नुहुने आदरणीय सर शालिग्राम ढकालज्यू, उहाँ बाटोमा आउँदै गर्नुभएको जानकारी प्राप्त भएको छ। त्यसै गरी विशेष अतिथिको आसन ग्रहण गर्नुभएका प्रदेश सहकारी सङ्घका उपाध्यक्ष शारदा थापाज्यू, त्यसै गरी जिल्ला सहकारी सङ्घका उपाध्यक्ष काजी गिरीज्यू, त्यसै गरी कृषि सङ्घका उपाध्यक्ष ईश्वर लामिछानेज्यू लगायत ड्यासमा आसीन रहनुभएका हाम्रा निमन्त्रणलाई स्वीकारेर पाल्नुभएका सम्पूर्ण अतिथिगणहरूमा मेरो व्यक्तिगत तर्फबाट साथै धरान नगर सहकारी समन्वय समितिको तर्फबाट हार्दिक हार्दिक आभार प्रकट गर्दै जय सहकारी। हामीले आज मर्यादित सहकारी समुन्नत समाज भन्ने नाराको साथ 68औं सहकारी दिवस मनाउन गइरहेका छौँ र यस सहकारी अभियानले नेपालमा प्रत्येक वर्ष 20 गते राष्ट्रिय सहकारी दिवस मनाउने गरेको छ र यो 2013 साल चैत्र 20 गते चितवनको बखानपुर ऋण सहकारी संस्था स्थापना भए लगत्तै सहकारीले यस दिवस मनाउन सुरु स्मरण गर्दै यस दिवस मनाउन सुरु गरेको हो र हरेक वर्ष जिल्ला सहकारी सङ्घ धरान नगर सहकारी समन्वय समितिले पनि यस दिवसलाई धरान नगरभरिका सम्पूर्ण सहकारीहरूको संयुक्त भेला गरी यस दिवस मनाउँदै आइरहेको यहाँहरूलाई जानकारी गराउन चाहन्छु। र धरान उपमहानगरपालिका भरि रहेका सहकारी संस्थाहरूको सहभागी साथै धरान उपमहानगरपालिकाको आर्थिक सहयोग र आज यस दिवसको अवसरमा हामीले बृहत रक्तदान कार्यक्रम पनि यहाँ सम्पन्न सुचारू भइरहेको यहाँहरूलाई जानकारी गराउँदछौँ। र यस दिवसले हामी सम्पूर्ण सहकारीहरूलाई जनमानसमा सहकारी के हो र सहकारी सञ्चालन सुझाव र व्यवस्थापकीय तालिम र सुशासनको ढङ्गबाट र सहकारी संस्थाहरू सञ्चालन विधि, सहकारी संस्थाहरूलाई सुनिश्चित गराउँदै सहकारी क्षेत्र सामाजिक आर्थिक रूपान्तरण एक सशक्त माध्यमबाट अगाडि बढ्नुपर्छ भन्ने मेन उद्देश्य र नाराको साथ आज मर्यादित सहकारी समुन्नत समाज भन्दै हामीले यस दिवस मनाइएको मेन अभिप्राय हो भन्दै मेरो यस कार्यक्रममाथि प्रकाश पार्दै मेरो भनाइ यहीँ अन्त्य गर्छु। हवस् त, धन्यवाद। जय सहकारी।
नृत्य पनि रहेको छ। यहाँहरूले धैर्य धारण गरेर बसिदिनुहुन्छ होला भन्ने आशा एवं विश्वास प्रकट गर्दै अब भने शुभकामना मन्तव्यलाई अगाडि बढाउन गइरहेको छु र शुभकामना मन्तव्य राखिदिनु हुनको निमित्त जिल्ला सहकारी सङ्घ लिमिटेडका जिल्ला उपाध्यक्ष काजी गिरीज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
जय सहकारी। यस कार्यक्रमका सञ्चालक नवीन मेङ्मोज्यू, यहाँलाई धेरै धेरै धन्यवाद। 68औं राष्ट्रिय सहकारी दिवस अवसरमा आयोजना यो विशेष समारोहका अध्यक्ष महोदय, कार्यक्रमका प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू, अतिथिज्यूहरू, विभिन्न सहकारी संस्थाबाट पाल्नुभएका अध्यक्ष, पदाधिकारी, सञ्चालक सदस्य, लेखा समिति तथा तमाम सेत सदस्य मित्रहरू, संसार कर्मी मित्रहरू तथा उपस्थित महानुभावहरू, जिल्ला सहकारी सङ्घको उपाध्यक्षको हैसियतको सिङ्गो जिल्ला सङ्घको तर्फबाट तथा मेरो व्यक्तिगत तर्फबाट यहाँहरूलाई न्यानो सहकारी अभिवादन तग्राउन चाहन्छु। आजभन्दा ठिक 68 वर्ष पहिले विक्रम 2013 साल चैत 20 गते आजैकै दिन नेपालको पहिलो सहकारी बखान सहकारी दर्ता भएको दिनलाई हामीले सहकारी दिवस मनाउने गरेका छौँ। आज 68औं सहकारी दिवस मध्यावधि सहकारी सुमन समाज भन्ने मूल नाराका साथ देशभरि मनाइरहेका छौँ। यसरी नै यो वर्ष सन् 2025लाई अन्तर्राष्ट्रिय रूपमा पनि राष्ट्रिय सहकारी वर्ष 2025 का रूपमा विश्वव्यापी रूपमा मनाउने घोषणा गरिएको छ। हाम्रो मुलुकको समृद्ध विकासका लागि राज्यले अवलम्बन गरेको तीन खम्बे अर्थनीति अन्तर्गत जनताको प्रत्यक्ष सहभागिता र व्यवस्थापन सञ्चालक सहकारी क्षेत्र एक हो। सहकारितामा नाममा भएका केही ठुला ठुला काण्डहरू अहिले हाम्रो मुलुकमा चर्चाको केन्द्र भागमा रहेको बेला सहकारी दिवस मनाइरहँदा आम जनसमुदायका मनमा थुप्रै खाले प्रश्नहरू उठ्न सक्छन्। मलाई के लाग्छ भने जनतामा यी प्रश्नहरू उठ्नै पर्छ। सहकारिताको सिद्धान्त र उद्देश्य एकातिर पन्छाएर गलत मनसायले सहकारीको नाममा जनताको रकमलाई दुरुपयोग गर्ने अपराधी जुनसुकै तह र दोहोरो दाम किन नपुर्याउने, तिनलाई तुरन्त कारवाही हुनुपर्छ। सहकारीको शेयर सदस्य बन्नु भनेको सम्पूर्ण कारोबारमा सहभागी भई आफूलाई व्यवसायिक रूपमा पनि सक्रिय बनाउनु हो। तर हाम्रो देशमा सहकारीको शेयर सदस्य होइन, वाणिज्य ब्याङ्कहरू जस्तै बचतकर्ता मात्रै बनाउने अनि सो नियम हुने समुदाय प्रणालीले रत्न दुरुपयोग गर्दै ठुल्ठुला पुँजीलाई निश्चित गलत मनसाय भएका व्यक्तिहरूले सहकारीका अवधारण गरेका अपराधन कारण सहकारी क्षेत्र बदनाम भएको छ। तर पनि हामी यहाँहरूलाई विश्वास दिलाउन चाहन्छौँ कि साँचो अर्थमा सहकारिता क्षेत्र डमाडोल गएको छैन। सहकारी अभियानले साँच्चै तल्लो तहका सानो पुँजी परिचालन गरी आत्मनिर्भर बन्न चाहने समुदायलाई विगतमा भन्दा सकारात्मक रूपमा सहयोग पुगिरहेको छ। नाम र भाउचर सहकारीको प्रयोग गर्ने, रकम सङ्कलन गर्ने, वार्षिक हिसाबमा त्यस्तो रकम नदेखिने, बचतकर्तालाई अनेकौँ प्रलोभन र स्किम देखाएर करोडौँ जम्मा गर्ने, बचतकर्तालाई शेयर सदस्य बनाउने, केही सहकारीका नाममा आपराधिक काम गर्ने व्यक्तिका कारण आज सिङ्गो सहकारी क्षेत्र बदनाम भएको प्रति हामी सचेत र गम्भीर बन्नै पर्छ। यस्ता गलत कामका कारण हामी साँचो अर्थमा सहकारीका सम्पूर्ण मूल्य मान्यता रहेर शेयर सदस्यको पुँजीलाई व्यवस्थापन गरी समृद्धको यात्रामा बढिरहेका सहकारीहरूमा आइपरेका अप्ठ्यारोलाई हामीले सामूहिक रूपमा कुराले होइन, काम र व्यवहारले जवाब दिनुपर्छ र दिइरहेका छौँ। यस वर्षको सहकारी वर्षको नारा पनि यसै विषय लक्षित छ र हामी सहकारी अभियन्ताहरूले यो नाराको मूल मर्म अनुसार आजदेखि आगामी 2082 चैत महिनासम्म एक वर्ष आफ्नो सहकारीको नियमित कामसँगै सहकारीहरूले समाजमा सकारात्मक परिवर्तनका लागि खेलेको भूमिका प्रष्ट पार्नुपर्छ। सर्वसाधारणमा वित्तीय पहुँच विस्तार गरेको सबैमा जानकारी गराउनुपर्छ। आर्थिक समृद्ध सहकारीको माध्यमबाट सुमन्त समाज निर्माणका लागि गरेको योगदान सार्वजनिक गर्नुपर्छ। हाम्रो नारा।
यस कार्यक्रमलाई अध्यक्षता गरिरहनुहुने धरान नगर समन्वय समितिका संयोजक मिसन लामाज्यू, यसै गरी आजका प्रमुख व्यक्तित्व प्रमुख अतिथि नरेश इबारुङज्यू, यसै गरी आजका विशिष्ट हाम्रा प्रवक्ता सहकारी सम्बन्धी यहाँहरूले सुन्नै पर्ने प्रवक्ता हाम्रा आदरणीय सर नेप्सुनका सञ्चालक शालिग्राम ढकालज्यू, यसै गरी हाम्रा डाइसमा आसीन अतिथिज्यूहरू र यहाँ सम्पूर्ण उपस्थित महानुभावज्यूहरू, मिडियाकर्मीज्यूहरू र यहाँ आज बिहानदेखि दुःख गरेर रक्तदानमा आउनुहुने, रक्तदान दिनुहुने र यहाँ खट्नुहुने सम्पूर्णमा म शारदा थापाको तर्फबाट र म रहेको संस्था सयपत्री नारी विकास बचत तथा ऋण संस्थाको तर्फबाट र कोशी प्रदेश सहकारी सङ्घ उपाध्यक्षको तर्फबाट सहकारीमय अभिवादन टक्र्याउन चाहन्छु। अभिवादन। वास्तवमा भन्ने हो भने आज 68औं राष्ट्रिय सहकारी दिवस मनाइरहँदा हामी किन धरानमा छौँ भन्नेमा यहाँहरूलाई अघि नै हाम्रो संयोजकज्यूले प्रश्न पारिसक्नु भएको छ। किनभने पहिले राष्ट्रिय जस्तै 64, 65, 66 गर्दै 68औं राष्ट्रिय सहकारी दिवसमा आइरहँदा आज हामीले भानुचोकमा गरिरहेछौँ। यो हाम्रो एउटा बाध्यता पनि हो, किनभने धरानमा धेरै सहकारीको गुनासो आइरहेको हुँदा अब यस वर्ष चाहिँ भानुचोकमै सहकारी के हो भन्ने सवालमा हाम्रो केन्द्रीय नेता, केन्द्रीय हाम्रो शालिग्राम सरले चाहिँ प्रस्ट्याइदिनुहुन्छ। त्यस कारणले हामीले जति यो धरानभरिको सहकारी मात्रै भए पनि भानुचोकमा भेला भएर हामीले कार्यक्रम गर्नै पर्छ भनेर यहाँ सबैको सल्लाह अनुसार यहाँ गरेका छौँ। यहाँहरूलाई लाग्छ होला धेरै थोरै देख्नु भएको छ। वास्तवमा भन्यो भने जिल्लाभरिको जिल्ला सहकारी सङ्घ सुनसरीले झुम्कामा जिल्ला सहकारी सङ्घले 68औं राष्ट्रिय सहकारी दिवस मनाइरहँदा हामी एउटा धरानले मात्रै यहाँ मनाएको अवस्था छ। यानि कि हामीले यो केही न केही सहकारीको बारेमा भन्नै पर्छ, चिर्नै पर्छ। जहिले तहिले भानुचोकमा सहकारीको मात्रै आवाज सुनिन्छ, दुई चारजना पीडितहरू बसेर त्यस कारणले पीडा के हो, दर्द के हो यहीँबाट थाहा हुन्छ भनेर हामीले प्रस्ट्याउनका लागि थोरै भए पनि धरानभरिका सहकारीलाई थोरै थोरै भए पनि जुटाएर यहाँ आज हामीले भानुचोकमै प्रदर्शन गर्न लागिरहेका छौँ। यस मानेमा कि यहाँहरूले आज यति नै भए तापनि अनिवार्य रूपले अन्तिमसम्म सुनेर गइदिनु हुन पनि हार्दिक अनुरोध गर्दछु। किनभने हामीले सहकारीमा के गरेका छैनौँ। वास्तवमा भन्यो भने सहकारी नभएदेखि यो देश के हुने थियो त्यो हामीले बिस्तारै बुझ्दै गइसकेका छौँ। यानि कि आज हेर्नुहोस्, सहकारीले यो जति पनि करहरू नतिरेको भए यो धरान महानगरपालिकामा वास्तवमा भन्यो भने खासै आम्दानी पनि हुने थिएन होला नि त। तर यहाँ सहकारीलाई एकदम नेगेटिभ रूपले हेरिएको छ। त्यो नहेर्नका लागि सरकारलाई यहीँदेखि म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यस कारणले यहाँहरूले यो 68औं राष्ट्रिय सम्मेलनलाई चाहिँ हाम्रो यो राष्ट्रिय सहकारी दिवसलाई चाहिँ भव्य र सभ्य रूपले मानिदिनु होला भन्ने यहाँ शुभकामना दिँदै यी आजका हाम्रो जुन यो राष्ट्रिय 68औं राष्ट्रिय सहकारीलाई यहाँहरूले लास्टसम्म हेरेर गरिमा डान्स सेन्टरले नृत्य पनि गरिरहेका छ। त्यस कारणले यहाँ हाम्रो सबैभन्दा प्रवक्ताज्यू आउनुभएको छ। यहाँको कुरालाई सुनेर यहाँहरूले मजबुत हुनुहोला, हरेस नखाइदिनु होला। कुनै पनि सहकारीमा म त यहाँहरूलाई के सुझाव पनि दिन चाहन्छु भने हाम्रो जति पनि धरानको सहकारीमा अब आउने साधारण सभाहरू वर्षै पछि हुन्छ, त्यो साधारण सभामा हामीले प्रवक्ताहरू ल्याएर प्रमुख अतिथि बनाएर प्रवक्तालाई केही हाम्रो आफ्नो सहकारीमा केही के अरे सुझावहरू सुन्ने मौका र उहाँहरूले दिने मौका पाउँदाखेरि केही कुराहरू बुझ्नुहुने थियो। यो वास्तविक भन्यो भने सहकारी के हो भनेर नबुझेर पनि हुनसक्छ। यहाँ धरानमा धेरै हल्ला, धरानको हल्ला यहाँ मात्रै होइन, अहिले देशैभरि फैलिसकेको छ। त्यस कारणले यहाँहरूलाई म के अनुरोध गर्न चाहन्छु भने कहिले पनि यहाँहरूले नहरबडाइकन आफ्नो सहकारी सञ्चालनमा ल्याउनु होला। केही बितेको छैन, केही बिग्रेको छैन। एक दुईवटा सहकारी आफ्नो कारणले गर्दा बिग्रन सक्छ, तर यहाँहरूले जुन चलाउनु भएको सहकारी छ मजबुतसँग राम्रो होस् भन्ने शुभकामना दिँदै मेरो भनाइहरू यहीँ अन्त गर्दछु। धन्यवाद। जय सहकारी। नमस्कार।